हेलो साथीहरू नमस्ते, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमाझ। सन्चै आरामै हुनुहुन्छ होला, आरामताको कामना पनि गर्न चाहन्छु। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ? सन्चै आरामै कुशल मङ्गल हुनुहुन्छ होला हैन? जहाँबाट हेर्नु भएको छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम स्वस्थ मस्त हुनुहुन्छ। र आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमाझ नयाँ भिडियोको साथमा। के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र आज चाहिँ हजुरहरूलाई चाहिँ कहाँ लिएर जान्छु भनेर भन्नुहुन्छ भन्दा आज चाहिँ म हजुरहरूलाई फेरि आज पनि बकुल्ला पनि देखाउनु पर्नेछ। र आज चाहिँ म कहाँ कहाँ जान्छु, कस्तो जङ्गलमा जान्छु है त साथीहरू। आज चाहिँ म यस्तो ठुलो भयानक जङ्गलमा पनि जानेछु र हजुरहरूलाई थोरै बकुल्लाहरू पनि देखाउनेछु र एउटा आर्टिफिसियल बकुल्ला पनि देखाउने छु हजुरहरूलाई, र रियलमा पनि बकुल्ला देखाउने छु। तलाउमा कति हुन्छन् है त आजको दिनमा बकुल्लाहरू। हेर्दै गर्नुहोला साथीहरू। ओके, म हजुरहरूलाई चाहिँ एकछिनमा भेट्नेछु। हजुरहरू अवश्य पनि सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला है त साथीहरूलाई। ओके, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर चाहिँ जोडिन सक्नुहुनेछ र कमेन्ट पनि छोड्न चाहिँ नबिर्सिनु होला। हजुरहरूमाझ म पनि आउने नै छु है त साथीहरूलाई। Okay, thank you so much. हेर्दै गर्नुहोला। Keep supporting, keep watching guys. Okay साथीहरू, अब चाहिँ म यहाँबाट चाहिँ अब चाहिँ भित्र जानुपर्ने हुन्छ है त साथीहरू। यहाँबाट चाहिँ यो हाइवे कटेर चाहिँ म चाहिँ अब ट्याक्क लाएर चाहिँ म यस्तो भएको छु हैन, झोला बोकेर नछोडेको छैन, तर पनि अब चाहिँ उकालो ओह्रालो गर्दै ठ्याक्क लाएर चाहिँ अब चाहिँ म कहाँ पुग्छु हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला है त साथीहरू। ल, अब चाहिँ म मेरो इन्ट्री हुँदैछ। यहाँबाट चाहिँ यस्तो गरेर घुमाएपछि चाहिँ होइन, म चाहिँ आज कहाँ छु भनेपछि चाहिँ खतरनाक ठाउँमा जाँदैछु। यस्तो छ है साथीहरू यहाँ चाहिँ पुरा, ओ my God, यहाँ चाहिँ थोरै भिडभाड पनि लागेको छ। यहाँ चाहिँ गाडीहरू डुङ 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 गर्दै अब यतापट्टि यस्तो छ रहेको छ भनेपछि स्पिडमा गाडी आएको छ। तर म चाहिँ यहाँबाट चाहिँ क्रस भइसकेको छु। अब चाहिँ म यहाँबाट चाहिँ भित्र जानेछु है त साथीहरू। ल ओके, यहाँबाट चाहिँ म यहाँ चाहिँ तपाईँहरूको जुस सुस पाइने ठाउँ हो। यहाँबाट चाहिँ म चाहिँ भित्र पसेँ। ल, भित्र जाँदाखेरि चाहिँ यहाँ चाहिँ भित्र चाहिँ के के हुँदै रहेछ होइन, घोडा पनि कालो घोडा सेतो घोडा सबै मिलेको छ भनेपछि अब यतापट्टि चाहिँ सबैजना बस्दै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। यो ठाउँमा चाहिँ एकदम राम्रो शीतल ठाउँ छ, रमाइलो भइरहेको छ है, एकदम दामी छ। ल, अब चाहिँ हामी चाहिँ सर्लक्क लाएर चाहिँ यो बाटो हुँदै दुई चारवटा गफ लडाउँदै अगाडि जानुपर्ने हुन्छ। अनि यतापट्टि चाहिँ हाम्रो साथीहरू चाहिँ क्रिकेट पनि खेल्दै हुनुहुन्छ। यता चाहिँ क्रिकेट गेम हुँदैछ भनेपछि चाहिँ म चाहिँ अब मान्छे हेर्दै हेर्दै भए पनि जानेछु अगाडि साथीहरू है त साथीहरू। ल ओके, अब धेरै हल्ला नगरिकन चाहिँ आज चाहिँ म चाहिँ यस्तो हिँडिरहेको छु, तर कहाँ हिँडेको छु भनेर भन्नुहुन्छ भने तपाईँहरूले थाहा पाइसक्नुभयो। म चाहिँ आज जङ्गलतिर हिँडेकै छु है। म चाहिँ जङ्गलतिर हिँडेको छु। जङ्गलतिर जाँदाखेरि चाहिँ के हुन्छ त अब है, यहाँबाट चाहिँ मान्छेहरू चाहिँ टन्नै भिडभाड चाहिँ धेरै रहेको छ। यतापट्टि पनि पुरै फुल रहेको छ, मान्छेहरू चाहिँ भिडभाड चाहिँ धेरै रहेको छ, हल्ला धेरै भएको छ। यहाँ चाहिँ सबै छोटा मान्छे ठुला मान्छे सबै गेम खेल्दैछन्। ओ हो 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 हो, ल ल यता चाहिँ अब गीत पनि बज्यो कि क्या हो हैन। टक्क लगाएर चाहिँ हेर्दाखेरि चाहिँ मस्त दामी दामी है, दामी दामी दामी, एकदम दामी छ, राम्रो छ। ल सबैजना आपसमा खेल्दै हुनुहुन्छ है, हेर्दै गर्नु होला है त। ल साथीहरू, अब चाहिँ यहाँ आउँदैबाट चाहिँ मान्छेहरू चाहिँ हेर्नुपर्ने हुन्छ है त साथीहरू। ट्याक्क लगाएर चाहिँ आफ्नो एक्सर्साइज गर्दै गर्दै हिँड्नु भएको छ। म चाहिँ आफ्नै पारामा छु है, टक्क लगाएर चाहिँ। ल ओके, ल ठाउँ चाहिँ एकदम धेरै भिडभाड सहित रहेको छ। यो चाहिँ टक्क मान्छेहरू आउँदै हुनुहुन्छ हैन। अनि के भन्ने अब, यहाँ चाहिँ साँझको बेला एकदम धेरै भिडभाड हुने गर्दछ। ट्याक्क लगाएर चाहिँ सबैजना आपसमा धन्नै साइकलबाट धन्नै हान्दिएनन् पछाडिबाट हैन, तर पनि केही छैन, रकिङ गरेर देखाइदिएको छ हैन कान्छाले, ट्याक्क यस्तो गरेर हैन, कस्तो गर्छ अरे, यस्तो यस्तो गरेर अरे, त्यही भन्ने देखेको है मैले कान्छाले, तर को कान्छा हो तर थाहा छैन मलाई। तर पनि हेर्दै जाँदाखेरि चाहिँ एकदम रमाइलो छ है मान्छेहरू। यहाँ चाहिँ धेरै ठाउँहरू, अब यहाँबाट यसो हेर्ने हो भने होइन, पारिपट्टि हेर्नुहोस् त के हुँदैछ पारिपट्टि त, बाबा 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 के के हुँदैछ, के के हुँदैछ पारिपट्टि। पारिपट्टि नहेर्नु होला है त, म पारिपट्टि घुमाइन क्यामेरालाई चाहिँ किन पब्लिक गरिदिने होइन, त्यस्तो नगरिदिउँ। म चाहिँ सबैको कुरा बुझ्दै बुझ्दै हिँड्ने मान्छे हो कि, त्यस्तो यार अरूको किन यहाँ पब्लिक गरिदिनु होइन, बरु आफ्नो जे छ त्यसैमा खुसी हुनुपर्छ। बरु आफ्नो जति देखाउन सकिन्छ जे हुन्छ त्यो चाहिँ देखाउँ, अरू कसैलाई पनि पिर मर्का पर्ने गरेर चाहिँ भिडियो नबनाऊ भन्न चाहन्छु। देखिएको भए आँखा चिम्म गर्नु होला है, हजुरहरूले केही देख्नु भएको भए। ल ओके, हजुरहरूलाई चाहिँ म अगाडि गएपछि भेट्नेछु। अगाडिपट्टि एकदम राम्रो दामी छ, दामी रहनेको छ है। यहाँ चाहिँ आज हजुरहरूलाई पनि के के देखाउँछु अगाडि गएपछि हजुरहरूलाई देखाउने नै छु। अनि एकछिन यहाँपट्टि हेर्दाखेरि पनि होइन, यहाँ हेर्दाखेरि पनि ट्याक्कै यहाँ पनि केटाकेटीहरू आज आइतबारको दिन ट्याक्क पुरा फुल बिजी रहेको छ। यो ठाउँमा पनि धेरै मान्छेहरू हुनुहुन्छ, केटाकेटी खेलाउन आउनु भएको छ, केटाकेटीहरू धेरै बिजी छन् यहाँ चाहिँ होइन। अब यतापट्टि पनि आउँदै हुनुहुन्छ। अनि यतापट्टि चाहिँ यस्तो धेरै राम्रो सफा पानी छ है। यता अझै आउँदै हुनुहुन्छ यता खेल्नको लागि है, यता खेल्ने ठाउँ यतापट्टि अझै आउँदै हुनुहुन्छ नयाँ नयाँ मान्छेहरू। अनि यहाँबाट हेर्दाखेरि फेरि यहाँको अर्को ग्राउन्डमा पनि 2600 मिटरमा आइसकेको छु है। 2600 मिटरमा आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ ठ्याक्कै 2600 मिटर हेर्नुहोस् है, यो चाहिँ 2600 मिटर यहाँ आइसकेको छु भनेपछि यतापट्टि पनि थोरै खेल्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ मान्छेहरू, ट्याक्क लाएर मान्छेहरू धेरै धेरै हुनुहुन्छ यहाँ चाहिँ है। अनि गएर चाहिँ यतापट्टि एकदम हावा लागेको छ, पानी चाहिँ सललल बगिरहेको छ होइन। हेर्नुहोस् त, सर्लक्क बगिरहेको छ होइन, एकदम दामी भइरहेको छ, दामी भइरहेको छ। हावा यस्तो राम्रो चलेको छ, अँध्यारो अँध्यारो पनि भए जस्तो पनि छ होइन, अलि अँध्यारो भएछ कि, तर हावा लागेको छ है। यहाँ चाहिँ अब थोरै यहाँबाट यस्तो घुमाएर हेर्दाखेरि चाहिँ मान्छेहरू टन्नक्कै अब भरिनुहुन्छ होला सायद एकछिनमा। यतातिर पनि अब यहाँ पनि चाहिँ अब माथि जानको लागि माथि गएर अब फेरि यो फिनिस भएपछि चाहिँ यहाँ हजुरहरूलाई चाहिँ फेरि देखाउने नै छु। यहाँ चाहिँ यताबाट पनि जाने छ, यताबाट पनि जाने बनाएको छ। माथि गएपछि चाहिँ फोटोसुट, अनि यहाँ माथि चाहिँ के के हुन्छ, के के देखिन्छ त्यो चाहिँ पछि यो फिनिस भएपछि हजुरहरूलाई देखाउने छु है त यहाँको। ओके ल, आज पनि हजुरहरूलाई चाहिँ देखाउनु पर्ने हुन्छ खोलामा, के अरे समुद्रमा, तलाउमा चाहिँ बकुल्ला हेर्नुपर्ने हुन्छ। आज पनि बकुल्लाहरू लगभग धेरै आएका छन्, तर अस्तिको जस्तो आएको छैन। तर आज चाहिँ फेरि थोरै बकुल्लाहरू चाहिँ थोरै हेरौँ है त बकुल्लाहरू। ल, बकुल्लाहरू बसेको छन् है त उहाँभरि। यो चाहिँ बकुल्ला बसेका छन्, ल एक लाइनले बसेका छन्, यति आधा मात्रै बसेका रहेछन्। तर सायद यो भोलितिर आउँछन् होला यहाँ पानी सुकाउनको लागि। ओके, म चाहिँ अब चाहिँ यहाँबाट पनि घुमेर म जान्छु, कस्तो हुन्छ हेर्दै गर्नु होला है त। यहाँ चाहिँ एकदम धेरै मान्छेहरू आइराख्नु भएको छ, यता आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ होइन। यतापट्टि चाहिँ यहाँबाट चाहिँ बकुल्लाहरू हेर्नको लागि यहाँ भिड लागेको छ। यो ठाउँबाट चाहिँ बकुल्लाहरू सायद आउँदैछ कि अस्तिको जस्तै। खासै त्यस्तो धेरै त देखेको छैन, तर छन्लाई छन् है। आज पनि यहाँ आएका छन् बकुल्लाहरू, धेरै आएका छन्, तर पनि यहाँ हेर्दै हुनुहुन्छ लाइन लगेर। यहाँबाट हेर्दाखेरि चाहिँ देखिन्छ। ल हेर्नु है त, सबैजना आफ्नै आफ्नै तालमा हुनुहुन्छ, बकुल्लाहरूको फोटो खिच्दै हुनुहुन्छ, कोही यता हावा खाँदै हुनुहुन्छ भनेपछि कोही चाहिँ आउँदै हुनुहुन्छ हेर्नको लागि। ऊ उताको पारिपट्टि लाइनबाट पनि मान्छेहरू आवत जावत भइरहेको छ। म चाहिँ ऊ माथिको त यो ठाउँबाट म घुमेर आएको थिएँ है, उहाँबाट यहाँबाट आएको है, यो ठाउँबाट आएको ल, म चाहिँ यो ठाउँबाट आएको ल। ओके, ओ ल, घुम्दै घुम्दै आउँदाखेरि चाहिँ यहाँ आइसकेछ होइन। यतापट्टि चाहिँ बकुल्लाहरू बसिरहेका छन् भनेपछि अनि अगाडिपट्टि पनि छन्, थोरै अगाडिपट्टि आधा बसेको रहेछ होइन। अगाडिपट्टि पनि हेरौँ है त, अगाडिपट्टि गएपछि के के हुन्छ। आज चाहिँ कस्तो भिडियो बन्यो हौ साथीहरू। आज चाहिँ मान्छेहरू धेरै देखेको छु आज मेरो भिडियोमा चाहिँ। आज पहिलोचोटि सायद अगाडि पछाडि मान्छेहरू धेरै देखिनु भएको छ जस्तो लागेको छ, पहिलोचोटि होला सायद। नै पनि मेरो भिडियोमा चाहिँ यति धेरै मान्छेहरू कहिले पनि देखिनु भएको थिएन। आज अगाडि पछाडि भिडियो बनाउँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ देखिनु भएको छ है। गुड। अनि कौवा चाहिँ टोक्दैछ है यहाँ चाहिँ। उहाँ पारिपट्टि बसेका छन् है बकुल्लाहरू। यो चाहिँ अब यहाँबाट हेर्न सकिन्छ हजुरहरू। फुलहरू पनि एकदम राम्रो छ। यहाँ चाहिँ टक्क लाएर चाहिँ सबैजना आउने जाने, अनि यतापट्टि अनि यो उसमा बकुल्ला हेर्ने है। बकुल्ला टक्क लाएर आज चाहिँ मस्त, सरी, यहाँबाट चाहिँ तपाईँहरूको हेर्दाखेरि चाहिँ बकुल्लाहरू यहाँ चाहिँ आज चाहिँ यति छन् है। आज चाहिँ म यत्रो नजिकबाट चाहिँ आइसकेको छु यहाँ। यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ बकुल्ला यति मात्रै छन् है। ल ल, अनि पारिपट्टि हेर्दाखेरि चाहिँ तपाईँहरूको यस्तो दामी देखिएको छ है सिन चाहिँ होइन, हरियाली मस्त होइन। तर खासै त्यस्तो ऊ चाहिँ देखिएको छैन होइन, त्यही पनि ट्याक्क लगाएर चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ ट्याक्क यस्तो हेर्दाखेरि चाहिँ कस्तो लागेको छ त मेरो होइन, हेर्दाखेरि दामी दामी छ। ल ओके, टन्नै लोटेको हौ त्यसका चाहिँ। अनि तपाईँको दुई चारवटा यतापट्टिपट्टि पनि बसेका रहेछन् होइन, उहाँ पारिपट्टि यतापट्टि पनि छ। अनि यो चाहिँ घुमेको छ क्या, उहाँ पारि उसबाट बिल्डिङ उस पछाडिबाट चाहिँ त्यतापट्टि घुमेर चाहिँ यतापट्टि आएर चाहिँ यो चाहिँ यस्तो घुम्दै चाहिँ यता यता घुमेको छ है साथीहरू, यता पल्लो छेउसम्म। ल ओके, ल साथीहरू, म चाहिँ अब जङ्गलको बिच हुँदै चाहिँ म चाहिँ जङ्गल हुँदै चाहिँ ट्याक्क लगाएर चाहिँ म चाहिँ जङ्गलतिर चाहिँ पसिसकेको छु है साथीहरू। जङ्गल फेरि यस्तो छ नि, ट्याक्कै डरलाग्दो जङ्गल छ, घना जङ्गलतिर चाहिँ म पसिरहेको छु। अब चाहिँ यहाँबाट चाहिँ म अगाडि जानुपर्ने हुन्छ है त साथीहरू। ल ओके, म चाहिँ यो जङ्गल हुँदै यो ठाउँबाट चाहिँ सर्लक्कै जानुपर्छ। यहाँबाट जाँदाखेरि चाहिँ कहाँ गइन्छ त थाहा छैन है साथीहरू, यस्तो जङ्गलको बाटो हुँदै जानुपर्छ। ओके, ल साथीहरू, म चाहिँ जङ्गलको बाटो हुँदै चाहिँ ट्याक्क लगाएर चाहिँ म हिँडिरहेको छु। अवश्य पनि हजुरहरूले चाहिँ हेर्नुहुनेछ है। यो जङ्गलतिर चाहिँ म चाहिँ जङ्गलको बाटो कता कता पसेको छु मलाई थाहा छैन है साथीहरू। जङ्गलबाट घुम्दै घुम्दै जाँदाखेरि चाहिँ यस्तो राम्रो सानो सानो फुलहरू बाटोमा चाहिँ भेटिएको छ होइन। अनि त्यसपछि यहाँ चाहिँ यो के भन्छ हौ यसलाई, हाम्रोतिर यता चाहिँ यस्तो राम्रो फुल्दो रहेछ, यस्तो घना जङ्गल छ है। म चाहिँ यो जङ्गलको छेउछेउबाट चाहिँ म हिँडिरहेको छु है। जङ्गल चाहिँ हेर्नुहोस् त साथीहरू, खतरा छ नि यार है। ल जङ्गल हेर्नु है साथीहरू, ल ल मौसममा वाउ, ठ्याक्क उता भित्रपट्टि जान्छु अर्को जङ्गलतिर है त। यो जङ्गलबाट चाहिँ यो जङ्गल हुँदै जान्छु। ल ल ल साथीहरू, म चाहिँ अहिले जङ्गलमा चाहिँ बिच जङ्गलमा आइसकेको छु है साथीहरू। अब चाहिँ यहाँ बिच जङ्गलमा चाहिँ के के हुन्छ, कस्तो हुन्छ, यहाँ बस्ने ठाउँ हेर्नुहोस् त। यहाँ एउटा चाहिँ चौपारी पनि छ, यहाँ ढुङ्गा बिछाएको होइन, यो हाम्रो गाउँघरमा जस्तो होइन, चौपारी बिछाएको छ। अनि तपाईँहरूको यहाँभित्र चाहिँ के के छ त भनेर हेर्नुहुन्छ भने अब यहाँ चाहिँ के के छ, यहाँ चाहिँ केराघारी छ होइन, केराघारी पनि छ, अम्लाघारी छ, के के घारी छ है यहाँ। अब यहाँ के के भेटिन्छ है। अब आजभोलि चाहिँ यहाँ पहिला पहिला के के भन्थे होइन, यस्तो गरेर हेर्दाखेरि। अनि यहाँ उतिबाट हेर्दाखेरि चाहिँ यस्तो ठाउँ रहेछ है साथीहरू। ल ल हेर्नु साथीहरू, अब है म कहाँ कहाँ घुम्दैछु त भन्दाखेरि चाहिँ म पुरै जङ्गल हुँदै जङ्गल हुँदै जङ्गल हुँदै टक्क लगाएर चाहिँ म जाँदैछु है। टक्क लगाएर चाहिँ यो ठाउँबाट अब चाहिँ म चाहिँ अँधेरो कुनामा जान्छु। अँधेरो कुना छ है यहाँ, एकदम डरलाग्दो है, घना जङ्गल छ। ओ my God, यस्तो गर्दाखेरि त यहाँ पुरा, यहाँ हेर्नुहोस् त पुरा अँधेरो छ, यस्तो अँधेरो छ, देखिएको छ केही देखिएको छैन होला जस्तो लाग्छ। पुरा अँधेरोमा छु। यस्तो यता हेर्दाखेरि पनि अँधेरो छ, यता हेर्दाखेरि पनि अँधेरो छ है। यस्तो अँधेरो ठाउँमा छु कि यार, यस्तो अँधेरो ठाउँमा छु। अब चाहिँ म निस्किन्छु कहाँ भनेर भन्नुहुन्छ भने अब म कहाँ निस्किन्छु मलाई थाहा छैन। अब चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। यस्तो जङ्गलको झाडी हुँदै चाहिँ टक्क लगाएर चाहिँ यस्तो हुँदै अब चाहिँ म बाहिर निस्कन्छु। ओके ल साथीहरू, म चाहिँ फाइनल्ली अब चाहिँ म बाहिर निस्किसकेको छु। अब चाहिँ हजुरहरूलाई चाहिँ बकुल्ला देखाउनु पर्ने हुन्छ। बकुल्ला फेरि कस्तो बकुल्ला भन्दाखेरि तपाईँको पोस्टरमा बनाएको, सबैजना हेरेर फर्किँदै हुनुहुन्छ, कोही हेर्न जाँदै हुनुहुन्छ होइन। त्यहाँ पनि अब एउटा नयाँ युनिक छ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ यतापट्टि यस्तो सिन रहेको छ भनेपछि तपाईँको यहाँबाट सर्लक्क यता हेर्दाखेरि चाहिँ यता यस्तो रहेको छ है। ल हेर्नुहोस् है बकुल्ला, यसलाई के भन्छ, बकुल्लै भन्छ होला होइन। यहाँबाट देखिएको छ, अलिअलि देखिएको छ जस्तो लाग्छ होइन। बकुल्ला चाहिँ ल टक्क मान्छेहरू आउनुभयो, हेर्नुभयो, अनि ट्याक्क कोही जानुभयो फर्केर। म चाहिँ हजुरहरूलाई चाहिँ उतिखेर हो, पहिला हो, म यहाँ चाहिँ यतापट्टिको यो जङ्गल चाहिँ हजुरहरूलाई देखाउँछु, भिजिट गराउँछु भनेको छु। तर एक दिन म अवश्य पनि यतापट्टि गएर चाहिँ यो जङ्गलमा पनि हजुरहरूलाई चाहिँ भिजिट गराउने छु है त। यहाँ चाहिँ हरेक प्रकारका हो पाउँछ होइन, जडीबुटीहरू पाउने ठाउँ भनेको यहाँ यो साइडमा हो। तर आज चाहिँ म यो साइडमा यतातिर गएको थिएँ। अब चाहिँ म बाहिर निस्कन्छु है त साथीहरू। आज पनि मलाई थोरै समयले साथ दिएन भन्नुपर्छ। टक्क लगाएर चाहिँ यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ मान्छेहरू हो ल, यहाँ चाहिँ भिडियोहरू सुटिङ, फोटो सुटिङ बच्चाको। अनि यहाँ चाहिँ यसलाई चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ यस्तो छ है। ल टक्क लाएर चाहिँ आहा ल। अनि यहाँबाट हेर्दाखेरि चाहिँ एकदम रमाइलो छ, रमाइलो छ। यतापट्टि पनि रमाइलो छ, अनि तपाईँको चाहिँ यतापट्टि पनि रमाइलो छ। यतापट्टि चाहिँ धेरै फुलहरू रहेको छ। त्यो फुल चाहिँ हजुरहरूलाई म देखाइसकेको छु, तर पनि आज चाहिँ त्यहाँ धेरै भिडभाड पनि रहेको छ। ल फेरि हेर्नुहोला एकपटक, हजुरलाई थोरै जुम आउट गर्छु होइन, अनि त्यसपछि देखाउँछु। यहाँ यस्तो गराएर राखेको रहेछ होइन। यो चाहिँ एकदम यो चाहिँ पुरै फलामको है, फलामको बनाएको रहेछ, तर खतरा बनाएको रहेछ कि होइन, खतरा छ। ओके ल साथीहरू, अनि यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो गरेर हेर्दाखेरि चाहिँ देखिन्छ कि देखिँदैन तर त्यस्तो थाहा छैन, त्यही पनि हेर्दै गर्नु होला है त कस्तो देखिएर आएको छ। अब चाहिँ म यहाँबाट एकछिन यहाँ इन्जोय गर्छु म होइन, त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ पछि भेट्नेछु है त। ल साथीहरू ल ओके। यहाँ गएपछि अब चाहिँ के खानुपर्छ भन्दाखेरि चाहिँ अब थोरै केही त खानुपर्ने हुन्छ। कुन फालुदा हो कि?
मलाई यो बादाम पिस्ता
फालुदा फालुदा नै हो।
मलाई बादाम पिस्ता।
ल मैले चाहिँ यो लिइसकेको छु बदाम पिस्ता। ठुलो भिडभाड पनि रहेको छ। यतापट्टि सबै मान्छेहरूको पार्किङ रहेको छ है। यहाँ चाहिँ सबै पार्किङ रहेको छ। कता गयो? ल ल ल साथीहरू चेस। हुन्छ पिस्ता मलाई कुल्फी खाँदैछु। थोरै गर्मी पनि भयो होइन, अब थोरै कुल्फी खाँदै हिँडेको छु है त।
ल साथीहरू, म चाहिँ फाइनली अब चाहिँ बाटोमा निस्किसकेको छु है। म चाहिँ अब जङ्गल हुँदै अब बाटोतर्फ पनि आइसकेको छु। अब बाटोमा आउँदाखेरि चाहिँ के भयो कस्तो भयो हजुरहरूले चाहिँ अब खासै त्यस्तो इन्ट्रेस्टिङ भिडियो चाहिँ थिएन, तर पनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ साथी जोडिनु हुने सम्पूर्णमा welcome छ र धेरै धेरै धन्यवाद छ। हजुरहरूले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। सबैको घरमा म पनि आउनेछु, हजुरहरूले चाहिँ हजुरहरूको घरमा आउने मौका दिनुहोला भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much. अब के भन्छ अरू, thank you so much भन्दै अब चाहिँ आजलाई चाहिँ बिदा पनि हुन चाहन्छु। हजुरहरूको साथ सपोर्ट माया हौसलाले गर्दा आज यहाँसम्म आइसकेको छु। हजुरहरूले अवश्य पनि माया गर्नुहुनेछ, अझै अझै धेरै माया गर्नुहुनेछ। हजुरहरूको मायाको पर्खाइमा छु। अझै धेरै माया गर्नुहोस्, साथ सपोर्ट गर्नुहोस् र हजुरहरूलाई पनि मैले पनि त्यस्तै सपोर्ट गर्नेछु है त साथीहरू। ओके, अब चाहिँ हजुरहरूलाई चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यहीँ छुट्टिन्छु है त। धन्यवाद।